दर्शकवृन्द नमस्कार। यो उदयपुर जिल्लाको कटारी नगरपालिकाको वार्ड नम्बर 7 गडीकोट हो र यहाँ चाहिँ आज 2078 साल पुस महिनाको 9 गते शुक्रबार अहिले दिउँसोको 2:40 छ। अहिले हामी यो कटारीको यो गडीकोट डाँडामा प्याराग्लाइडिङ यो उडाउने प्रयासमा छौँ र यहाँ जनप्रतिनिधिहरू पनि उपस्थित छन् र कटारी नगरपालिकाको मेयर र उपमेयर, मेयर ज्ञानेन्द्र श्रेष्ठ, उपमेयर भीमकुमार राउत चाहिँ अहिलेसम्म उडिसक्नु भएको छ र अब यहाँ पाइलटले चाहिँ यो उडाउने प्रयासमा छन्। एउटा उडेर चाहिँ तल पुगिसकेको छ र अर्को यहाँ उड्ने प्रयासमा छन्। यहाँ जिप लाइन पनि थियो, यहाँ उड्ने क्रममा छ। यहाँ चाहिँ दुई किसिमको प्याराग्लाइडिङ छ, एउटा सिङ्गल छ र एउटा डबल छ। दुईजना चढ्न सक्ने पाइलट र अर्को चालक चढ्ने। यो चाहिँ एकजना पाइलट मात्रै यहाँ चढ्दै हुन्छ र उहाँ उड्ने प्रयासमा हुनुहुन्छ। यो उडान भर्दैछ, उड्दैछ। एउटा चाहिँ उडिसकेको छ, यहाँ उड्यो, उडेको क्रममा। उदयपुर जिल्लाको यो कटारी नगरपालिका वार्ड नम्बर 7 गडीकोटमा आज पहिलोचोटि प्याराग्लाइडिङ उडेको छ, उडेको छ। यसरी उड्छ, उड्यो उड्यो।
ला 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 जङ्गलतिर गयो।
यो कटारीको आकाशमा अहिले प्याराग्लाइडिङ उडिरहेको छ,
यो साह्रै पालो चाहिँ आउला जस्तो लाग्यो।
त्यो उहाँको मान्छेको नम्बर त्यो ल्याऊ अनि के गर्ने त्यो फोन गरेर तुरुन्तै गर्नु।
अहिले हाम्रो किसन चाहिँ उड्यो होइन। ल अध्यक्षज्यू, कस्तो मजाले झारेको
कहाँ हो? हामी त उडेकै छैनौँ नि अहिलेसम्म।
ल्यान्डिङ गर्ने क्रममा छ।
ल झऱ्यो, ल कन्फर्म झऱ्यो अब चाहिँ।
झऱ्यो झऱ्यो
झऱ्यो झऱ्यो, ल साइड साइड साइड।
सकेन, फेरि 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 ब्याक गर्छ, फेरि ब्याक गर्छ है।
झोला पो हुँदो रहेछ क्या बस्नु त।
झोला
झारो झारो झारो।
अर्को प्यारासुट छ क्या त्यसमा।
यो त टिप्पो खेलेको छ, यो त जान लाग्यो के खाडेको।
नकुद्नु अगाडि।
अघि पनि मलाई सोध्दै थियो यसले, तपाईँको अन्तिम इच्छा के अरे मलाई अघि।
किन झार्छ क्या?
फेरि उडिगयो, फेरि उडिगयो।
झर्ने होइन, झर्ने।
झर्ने हावा चाहिन्छ।
ल ल ल, यता हेर, यता हेर, यता हेर।
ल किस्ने हावै छैन किस्ने।
Bye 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 bye. ओहो ल गइगयो त।
अनुभव पहिलो अनुभव कस्तो रह्यो होइन? दोस्रो भनेको चाहिँ यो ठाउँमा चाहिँ अब पर्यटकीय विकास,
हामीले आज म लगायत मेरा उपमेयरज्यूसहित हामी आज उड्यौँ। यो कटारीलाई पहिचानको निमित्त यो गढीकोट पर्यटन विकास समितिलाई हामी कटारी नगरपालिकाले यो कटारी नगरलाई चिनाउनको निमित्त हाम्रो नगरपालिकाबाट यो पर्यटनलाई पर्यटनको निमित्त जुनसुकै हालतमा पनि यसलाई सफल बनाउनको निमित्त कटारी नगरपालिका अगाडि बढ्नेछ।
तपाईँको अनुभव कस्तो?
म वास्तवमा आज म अति नै खुसी छु किनकि यस
ए
नगरपालिकाको उपयोगज्यू पनि हामी यो जुन यो प्याराग्लाइडिङ उड्यौँ, हामीले यो कटारी नगरपालिकालाई चिनाउनुको निमित्त म आफै पनि उडेको हुनाले मेरो यो कटारी नगरपालिकालाई अरू पर्यटन क्षेत्रमा काम गर्दै गर्दै गरेको अवस्थामा पनि यो एउटा यो प्याराग्लाइडिङ, रक क्लाइम्बिङ र जिप लाइन जस्ता कार्यक्रमहरूलाई हामीले यो गढीकोट पर्यटन विकास समितिसँग सहकार्य गरेर कटारी नगरपालिकालाई चिनाउनको निमित्त हामीले एक नम्बर प्रदेशमै एउटा उदाहरणीय काम गर्नको निमित्त हामी अगाडि बढिरहेका छौँ र यसको लागि टेवा पुग्ने काम प्रत्यक्ष रूपले हामी नगरपालिकाको तर्फबाट कुनै पनि कन्जुसाइ गर्नेवाला छैनौँ। यसको निमित्त आज हामी जसरी यहाँ आएर म बोलिरहेका छौँ र यो सबै हामी सामाजिक क्षेत्रका राजनीतिक दलका साथीहरू, वडा अध्यक्षज्यूहरू, हामी सम्पूर्ण जन उद्योग सहकार्य गरेर यो मर्जितपुर भन्ने ठाउँलाई हामीले पर्यटनको निमित्त अगाडि बढाउनको निमित्त हामी विशेष पहल गर्नेछौँ।
हजुरको अनुभव दिनको लागि चाहिँ के छ?
अब हामी यसलाई डिपिआर गर्छौँ होइन, यसको प्लानिङ गर्छौँ। यो सुरुवात भएको छ, आज उद्घाटन भएको छ। यो कटारी नगरपालिकालाई एउटा चिनाउने पर्यटकीय क्षेत्र बनाउनको लागि हामी योजना बनाएर अगाडि बढ्छौँ।
तपाईँको अनुभव कस्तो रह्यो? एउटा साहसिक खेल यो भनेको चाहिँ एउटा।
आजको साह्रै राम्रो मलाई अनुभव भयो, मलाई साह्रै खुसी पनि लाग्यो। म 45 मिनट माथि 45 मिनट जति चाहिँ म माथि माथि उडेँ। मैले आफ्नो नगरपालिका झन्डै झन्डै अनुगमनै गरे जत्तिकै मलाई महसुस भयो। सबै गाउँहरू बस्तीहरू।
मलाई थाहा छैन। तिमीहरूले त्यो ताना ताना ताना।
दौडौँ दौडौँ।
ए नानी, तिमीहरू उता जाए झर, अहिले झर्छ फेरि अर्को।
अलिकता भाइ सार्दै उता।